बाहिरबाट झट्ट हेर्दा यति बेला बालेन सरकार ठिकठाक चलिरहेको छ। मन्त्री र मन्त्रालयहरूले राम्रै काम गरिरहेका छन्। केही आलोचनाका बावजुद नयाँ सरकारलाई अहिले कुनै कुराले बिथोलेको छैन। तर यदि सत्ताभित्रको पर्दा च्यातेर हेर्ने हो भने भित्रभित्रै बालेन सरकारमा आगो सल्केको छ र यो आगो अरू केहीले होइन, रासोपाभित्र चलेको सत्ता र अविश्वासको सङ्घर्षले जलाइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेबीच भएको दुई दिनको 4-4 घण्टा लामो गोप्य छलफलले सत्ताभित्र कसरी डढेलो लागेको छ भन्ने खुलासा गरेको छ। अर्थात् बालेनले आफ्नै सरकारका तीन प्रभावशाली पदाधिकारी हटाउन पार्टी सभापति रविसँग आग्रह गरेको खुलेको छ। अर्थमन्त्री डाक्टर स्वर्णीम वाग्ले, कानुन मन्त्री सोबिता गौतम र महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कँडेललाई हटाउनु पर्ने बालेनले अडान लिएको स्रोतहरू दावी गर्छन्, जसलाई रविले नमान्दा टसल बढेको दावी गरिएको छ। खास भएको के हो भने बालेनले अर्थमन्त्री स्वर्णीम, कानुन मन्त्री सोबिता र महान्यायाधिवक्ता नारायण दत्तलाई हटाउन रविसँग आग्रह गरेको स्रोतको दावी छ। असार 28 गते रवि निवास बुढा नीलकण्ठमा भएको 4 घण्टा लामो भेटवार्तामा बालेनले स्वर्णीमसँगै कानुन मन्त्री सोबिता र महान्यायाधिवक्ता नारायण दत्त हटाउन आग्रह गरेको खुलेको हो। रविले सरकारका काम प्रभावकारी नभएको गुनासो गर्दा बालेनले रविकै टिमका 3 सदस्यबाट असहयोग भएको बताएका थिए। खास गरी सरकार पक्ष मुद्दामा कानुन मन्त्री र महान्यायाधिवक्ताको फितलो प्रस्तुतिका कारण सरकारी निर्णय अदालतले उल्टाएको भन्दै बालेनले असन्तुष्टि पोखेका थिए। रविको सिफारिसमा नारायण दत्तलाई बालेनले महान्यायाधिवक्ता नियुक्त गरेका थिए। सोबिता र स्वर्णीम पनि रवि निकटकै हुन्। यस्तोमा पछिल्लो समय सम्पत्ति छानबिन आयोगको काममाथि सर्वोच्च अदालतले अंकुश लगाउँदा अनि सरकारका कतिपय निर्णय उल्ट्याइदिएपछि बालेन फायर छन्। अदालतकै आदेशले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक रिहा भएका थिए। यस्तै नेपाल वायुसेवा निगममा भएको नियुक्ति पनि अदालतले रद्द गरिदिएको थियो। यता असार 28 गतेको छलफलमा बालेनले अर्थमन्त्री स्वर्णीमलाई समेत हटाउन रविसँग आग्रह गरेका थिए। बजेटको पूर्व सन्ध्यामा भित्राइएका विद्युतीय गाडी प्रकरण तथा अर्थमन्त्रीको समग्र पर्फर्मेन्समा प्रश्न उठाउँदै बालेनले स्वर्णीम हटाउन प्रस्ताव गरेको स्रोत बताउँछ। सेयर बजार निरन्तर ओह्रालो लाग्दा निराश बनेका लगानीकर्तालाई आश्वस्त बनाउन भूमिका नदेखाएपछि बालेनले रविसँग स्वर्णीम हटाउने प्रस्ताव गरेको स्रोतको दावी छ। र यही झोंकमा बालेनले उद्योगी व्यवसायीसँग पछिल्ला दिनमा भएका भेटवार्तामा स्वर्णीमलाई सहभागी गराएका छैनन्। यति मात्र होइन, रविसँगको छलफलमा बालेनले रासोपाकै कतिपय सांसदले सरकारको कामको बचाउ भन्दा विरोधमा बोलेकोमा समेत असन्तुष्टि व्यक्त गरेका थिए। अर्थात् सिधा सिधा भन्दा बालेनले रवि पक्षका नेतालाई मन्त्रीबाट हटाउन खोजेका छन्। तर रविले समेत बालेनलाई उनकै टिम गतिलो नभएको भन्दै परिपक्व र जिम्मेवार व्यक्तिलाई सल्लाहकार बनाउन सुझाव दिएको स्रोत बताउँछ। प्रमुख स्वकीय सचिव कुमार बेन र राजनीतिक सल्लाहकार असीम शाहलाई हटाउन रविले आग्रह गरेको स्रोतको दावी छ। स्रोतका अनुसार संविधान संशोधन बहसपत्र निर्माणको जिम्मा पाएका असीमको भूमिकालाई लिएर रविले आलोचना गरेका थिए। यस्तै गैर सांसद व्यक्तिको संयोजकत्वमा रहेको कार्यदलले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर संविधानका आधारभूत विषयमा प्रवेश गर्न खोजेको भन्दै एमाले, नेकपा, श्रम संस्कृति लगायतका दल कार्यदलबाट बाहिरिएका छन्। प्रधानमन्त्रीको सल्लाहकारले सिंहदरबारभित्र राज्य आतंक सिर्जना गरेको र त्यसबारे आफूलाई कैयौँ गुनासो आएको रविले बताएको स्रोतको दावी छ। यस अलावा राजधानी छपाई प्रकरणमा अख्तियारका पदाधिकारी प्रधानमन्त्री कार्यालयमा बोलाएर केरकार गरिएको तथा जर्मन राजदूतलाई दुर्व्यवहार भएको विषयमा समेत रविले चासो व्यक्त गरेको स्रोतको दावी छ। त्यस क्रममा बालेनले कुमार बेनको प्रतिरक्षा गरे पनि असीम शाहको बारेमा जवाब नफर्काएको स्रोत बताउँछ। यसरी तिक्ततापूर्ण संवाद भएको भोलिपल्ट बालेन र रवि एउटै समयमा संसद पुगेका थिए। संसद बाहिर रविले बालेनसँग सौहार्दपूर्ण ढङ्गले छलफल भएको भन्दै पत्रकारलाई प्रतिक्रिया दिएका थिए। तर यो सबै बाहिर देखाउनका लागि मात्र भएको र भित्रभित्रै दुई नेताबीच तितो मिठो दुवै खाले संवाद भएको स्रोतको दावी छ। अर्थात् सरकार गठनको 110 दिन पुरा नहुँदै रासोपाभित्र आगो सल्केको छ र यो आगो अविश्वास र सत्ता सङ्घर्षले जलाइरहेको छ। यस्तोमा यसलाई तत्काल ननिभाउने हो भने यसले रासोपाभित्र ठुलै क्षति पुर्याउन सक्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।